हेलो, गुड मर्निङ सबैलाई है। आज चाहिँ खोर्सानीको बोट चाहिँ अल्गो अल्गो भएको कारणले गर्दाखेरि, मेरो बाहिर चाहिँ ओपन भएको कारणले गर्दाखेरि ठक्लक ठक्लक भएको चाहिँ हावाले है, त्यही भएर आज चाहिँ खोर्सानीलाई पछाडि मुभ गराउँदैछु। Stay tune. ल, खोर्सानीको बोटहरू चाहिँ आज यहाँ ल्याएर राख्ने प्लान छ। चारवटा बोट ल्याइसक्यो है। यो चाहिँ रुख टमाटरको बोट, यसरी फुल्दैछ, तर फुल चाहिँ झरेको झरेछ है। भुइँमा ठक्लक ठक्लक झर्छ त हौ। जस फुल चाहिँ मजाले लाग्दो रहेछ है। यो चाहिँ हाँगा काटेर ल्याएर रोपिदिएको आउँदो रहेछ है। ल, यसरी आज खोर्सानीको बोटहरू चाहिँ साह्रै अल्गो अल्गो भयो, हावाले ढालेको कारणले गर्दाखेरि यहाँ चाहिँ सार्दैछु है। अनि रह्यो सिमीको बोट चाहिँ यस्तो छ है, हरि फलेको छ भित्रभित्र। ल, डरलाग्दै फल्दो रहेछ हौ। ल, माथि टुप्पा टुप्पासम्म छ हौ। ल, सिमीको बोट यो प्रकारको छ है। आजको मेन टास्क चाहिँ यो है, खोर्सानीको बोट चाहिँ यहाँ सार्दैछु। ल, रेडी छ विलब्यारो है। ल है, पहिलो रो चाहिँ चट्ट ड्रिल मिलेको छ है। ल, एउटै साइजको गमला छ होइन। ल, फुल चाहिँ फुल्दैछ अनि यहाँ एक दुईवटा दाना पनि लाग्दैछ है। ल, दानाहरू यहाँ छ है। अनि यिनीहरू पनि सबै फुल्दैछ होइन। अनि यो चाहिँ निकै धेरै फुलेको छ, दानाहरू पनि लाग्दैछ जस। अनि यो पनि बुढो बोट है, बुढो। फुलहरू खेल्दैछ, फुलहरू खिल्दैछ। ल, फर्स्ट रो चाहिँ सारिसक्यो। विल ब्यारोमा चाहिँ यसरी सारिँदैछ है। ल, ठक्क यहाँबाट ठेल्दै लाने हो। ल है, यसरी सरर ल्याइन्छ। ल, ठक्कसँगले इजी छ है, उचाल्नु पर्दैन है। ल, सेकेन्ड रो पनि भयो है। यो किसिमको छ है खोर्सानीहरू चाहिँ साह्रै अल्गो भएर बाहिर चाहिँ हावाले भाँच्ने डर भएर भित्र ल्याएको है। ल, सेकेन्ड रो पनि डन। भाँचेको बोट चाहिँ यो है, यसरी ठक्लक ठक्लक भाँच्छ हौ, यसरी भाँचिदिन्छ है, त्यही भएर यहाँ सारेको। गार्डन गर्नेलाई रिस उठ्ने भनेको चाहिँ यो है। यसरी यो स्लग देखेर चाहिँ कम्ता रिस उठ्दैन हौ। कत्रो कत्रो हौ, बिग साइजको रहेछ हौ। यो चाहिँ सबैभन्दा रिस उठ्ने है। सेकेन्ड रो पनि डन है। ल, सेकेन्ड रो पनि डन हुँदैछ। यस्तो छ है, ढकमक्कै फुल फुल्दैछ है। ल, सेकेन्ड रो पनि भयो, थर्ड रो पनि भयो है, अझै आउँदैछ। ल, रमाइलो हुन्छ है। ल, यस्तो चट्ट गार्डनमा भयो भने चाहिँ दामी। पक्का अब धराने स्टाइलले बिटिएलको चिया सुरु भयो है। यो चाहिँ धराने स्टाइल है, लोकल है, लोकल। ल, चट्ट चिया खाँदै है। यो फल्ने खाने भन्ने कुराहरू आफ्नो ठाउँमा छ होइन, फल्यो भने ठिकै छ, खाउँला। तर यो टाइमको चिया खाँदै यसरी हेर्नुको एक सुरुप खाने अनि यसरी हेर्दाखेरिको फिल चाहिँ आमामा अरे पाउँछ नि त हौ। यो चाहिँ टक्क यसरी गर्नेलाई थाहा हुन्छ है, चट्ट फिल क्या, एक किसिमको फिल, आनन्द आउँछ।
चट्ट हेर्दै है। यो चाहिँ एक किसिमको दामी फिल चाहिँ आउँछ है, हरियो फिल आउँछ, फिल के खान्छ क्या भन्नु खोजेको। अनि यस्तो आनन्द आउँछ कि हैन, दामी। ल चट्ट चिया खाँदै अहिले चाहिँ ब्रेक है। यो मेरो रो अटेन क्या, त्यही भएर यहाँ अब प्लान गर्नुको लागि चाहिँ चट्ट लोकल धराने स्टाइलको चिया खाएर दिमाग आउँछ नि त चट्टसँगले हैन, दामी प्लान गर्दैछु। यो अटेन यहाँ जस हरियो फिल आउँछ है। ल फाइनल लुक कस्तो भयो भन्दाखेरि यहाँ बाटो राखेको छु है मैले। ल यहाँ बाटो हिँड्ने बाटो राखेको छु अनि सबै सारिसकेँ है। ल फाइनल चाहिँ यस्तो दामी देखिएको छ है। यहाँ चाहिँ हावाले पनि त्यति साह्रो हान्दैन है, त्यही भएर यता ल्याएको। ल फाइनल लुक चाहिँ यस्तो छ। यहाँ पनि बिचमा पनि बाटो राखेको अनि सरर हेरौँ है। ल सबै फुल्नु त सुरु गरेको छ है। ल यस्तो भएको छ जस सबैमा लागेको छ, फुल चाहिँ लाग्नु थालेको छ भनौँ न। सरर ल दामी देखिएको छ। ल फाइनल चाहिँ मेरो यस्तो भएको छ।